कुंभ राशि लिइसकेको छु मैले। कुंभ राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँहरूका लागि 2083 साल साउन 11 गतेबाट शनिदेव मीन राशिमा वक्री भएर द्वितीय भावमा वक्री हुँदैछन् र यो कुंभ राशिलाई साढे सतीको अन्तिम चरण, अन्तिम दशा पनि चल्दैछ, जसका कारणले गर्दाखेरि समग्रमा के कस्तो रहन्छ आउने बेला अबको 6 महिनासम्मको अवधिभित्रमा हामीले चर्चा गर्नेछौँ। तपाईँ चिना टिप्पण कुण्डली देखाउन छ, बनाउन छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने मलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप भाइबर आदिमा विशेष गरेर आउनुहोस्। आज हामीले यो कुंभ राशिको बारेमा चर्चा गर्नेछौँ। शनिदेव वक्री हुँदाखेरि कुंभ राशिका व्यक्तिहरूलाई शनि 27 जुलाई 2026 देखि 11 दिसम्बर 2026 सम्मको सम्पूर्ण भविष्य फल रहेको छ। जुलाई 27 तारिक रातिको 10 बजेर 21 मिनटदेखि शनिदेव मीन राशिमा वक्री भएर 2026 11 दिसम्बर बिहानको 3 बजेर 51 मिनटसम्म वक्री रहनेछन्। कुंभ राशिका लागि लग्नेश र प्रथम स्थान द्वादश बाह्रौँ भावको स्वामी, यसका कारणले यो यसैले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्त महत्त्वपूर्ण ग्रह या शनि द्वितीय भाव, धन वाणी बचत भाव यो वक्री भइरहँदाखेरि विशेष गरेर कुंभ राशिका व्यक्तिहरूलाई साढे सतीको अन्तिम चरण चलिरहेको छ। शनि वक्री हुनुका अर्थ धेरै पुराना समस्याहरू बिस्तारै अब तपाईँको समाधान हुँदै जानेछ र तपाईँको कार्यक्षेत्र, कर्मक्षेत्र, विभिन्न क्षेत्रमा आवश्यकता यो समग्र मिश्रित सुधारहरू उन्मुख हुन सक्ने योगहरू रहेका छन्। शनिदेवको सम्पूर्ण दृष्टि द्वितीय भावबाट शनि विशेष दृष्टि तीनवटा दृष्टि छन् र यसै गरी तपाईँको चतुर्भाव, घर, माता, सम्पत्ति, मानसिक शान्ति, जसको कारणले घर परिवारको वातावरण सुधार हुनेछ, परिवारभित्र तनाव कम भएर जानेछ, घर जग्गा जमिन वाद विवादतर्फ जान सक्ने समाधान हुनेछ, आमाको स्वास्थ्यमा केही सुधार आउन सक्ने सम्भावनाका योगहरू विशेष गरेर कुंभ राशिलाई देखिएका छन्। अब किनबेचमा र कानुनी कागजसँग सम्बन्धित राम्रोसँग चेकअप गर्नुहोला। कता कता कानुनी वाद विवादहरू पर्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। यो बेलामा ख्याल गर्नुपर्छ, विचार गर्नुपर्छ। अलिकति समस्याहरू तपाईँलाई आइपर्न सक्छन् र केही अप्ठ्यारो परिस्थिति, कानुनी वाद विवादहरू आइपर्न सक्ने सम्भावनाका योगहरू लगभग लगभग मङ्सिर महिनासम्ममा देखिएको छ। शनि वक्री हुँदाखेरि कानुनी वाद विवाद प्रतिक्रियामा विशेष ख्याल गरेर कानुनी प्रतिक्रिया पुरा गरेर मात्रै काम गर्नुहोला, नत्र समस्या फेरि पर्न सक्नुहुन्छ। सप्तम भावमा पूर्ण दृष्टि, जसले अष्टम भावमा पूर्ण दृष्टि छ, जसका कारणले गर्दाखेरि आयु, गुप्त धन, अनुसन्धान, अचानक घटनाको भाव हो, जसका कारणले पुराना समस्या बिस्तारै समाधान भए पनि सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा, अनुसन्धान बिमा तथा कर उत्तराधिकारीबाट लाभको सम्भावना रहेको छ र आध्यात्मिक रुचिहरू बढ्न सक्ने योगहरू छन्। जोखिम कामहरू गर्दै नगर्नुहोला। स्वास्थ्य परीक्षण समयमा गरेर अगाडि बढ्नुपर्ने योगहरू तपाईँको जीवनमा देखिएको छ। यसका कारणले गर्दा हरेक कुराहरूमा चाहिँ विचार गरेको राम्रो हुनेछ। अब यसै गरी शनिको एकादश भावमा पूर्ण दृष्टि छ। यो इच्छा भाव, लाभ भाव र मनोकामनाको भाव र इन्कम भाव हो। रोकिएको धन सम्पत्ति लाभ हुन सक्ने, फसेको पैसाहरू आउन सक्ने, नयाँ सम्पर्कबाट आर्थिक अवसरहरू प्राप्ति हुने, दीर्घकालीन योजनाहरू तपाईँका लागि राम्रै रहन सक्ने योगहरू भने देखिएका छन्। तर अलिकति समाधानीमा ढिलो आउन सक्छ है, कुनै पनि चिजहरू ढिलो हुन सक्छ। गलत मित्रका प्रभावले तपाईँ जोगिनु पर्यो, कसैले तपाईँलाई नराम्रो प्रभावमा पार्न सक्छ। भाव अनुसार शनिको वक्री फल, लग्न भाव, शरीर, व्यक्तिगत जीवन, किनकि यो शनि लग्नेश हुन्। आत्मविश्वासमा उतार चढाव, मन चञ्चल, मनमा अशान्ति, स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो। स्वास्थ्यको कोही प्रकारको समस्याहरू कुंभ राशिलाई आउन सक्छ। व्यक्तिगत जीवन अझै गम्भीर बन्ने सक्छ, त्यसै कारणले जिम्मेवारी बन्नु पर्यो र धैर्य र सहनशीलता तपाईँलाई हुनुपर्ने योगहरू देखिएका छन्। द्वितीय भावको गोचरले आर्थिक योजना सुधार हुने सम्भावना छ। खर्चलाई नियन्त्रण गर्न सके धेरै राम्रो हुन्छ। बचत बढाउने अवसरहरू छन्। परिवार, घर परिवारमा गलतफहमीहरू हट्ने योगहरू रहेका छन्। शनिको दशा, महादशा, अन्तर्दशा, प्रत्यक्ष दशा यदि चलिरहेको छ भने पुरानो कर्मको फलहरू प्राप्ति हुनेछ। आर्थिक विस्तार बिस्तारै आर्थिक क्षेत्रमा सुधार हुन सक्ने योगहरू छन्। विदेशसँग सम्बन्धित काममा कार्यमा ढिलाइ हुन सक्ने सम्भावना र सफलता मिल्ने सम्भावना, आत्म अनुशासन र अत्यन्त आवश्यकता तपाईँको जीवनमा देखिएको छ। जागिर, नोकरी जुन रोकिएको अवसरहरू पुनः खुल्न सक्ने देखिन्छ। वरिष्ठ अधिकारीसँगको सम्बन्धमा तपाईँको मिठास बढ्नेछ, जिम्मेवारी बढ्नेछन्।
पुरानो प्रोजेक्टहरूमा तपाईँ सफल हुन सक्नुहुन्छ। काममा ढिला सुस्ती नगर्नुहोला, स्वास्थ्यको कारण काममा प्रभावित बनाउन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। व्यापारको क्षेत्रमा सुधार आउने सङ्केत देखिएका छन्। विदेश व्यापार, आयात निर्माण, अनलाइन व्यापार व्यवसाय, शिक्षा, सूचना प्रविधि, सूचना क्षेत्रहरू, स्वास्थ्य सेवाहरू पराश्रममा राम्रो हुन सक्ने देखिन्छ। विदेश साझेदारी, कागजी प्रतिक्रियाहरू गर्नुहोला। ठुलो लगानी सोचेर मात्र खर्च गर्नुहोला, राम्रो हुन्छ। र द्वितीय भावको शनिले तपाईँलाई प्रत्यक्ष धनको वृद्धि गराउनेछन्। धनहानि, नोक्सानी आदि रोक्ने पर्यो, भेटिने कर्महरू रहिरहनेछ। बचतमा पुरानो रकमहरू, तपाईँको फसेको पैसाहरू फिर्ता हुन सक्ने देखिन्छ। खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नु। पारिवारिक कारण खर्च बढ्ने सम्भावना छ। अनावश्यक खर्च गर्दै नगर्नुहोला। प्रेम जीवनमा सम्बन्धमा सुधार आउनेछ, पुरानो गलतफहमी हट्नेछ, विवाहको कुरा अघि बढ्नेछ भने तपाईँको लागि भावनात्मक रूपमा दूरी कम भएर जान्छ भन्ने कुराहरू देखिएको छ। यसै गरी कट्टु वचनबाट नबोल्नु, रिसमा नआउनु, आवेशमा नआउनु, कई प्रकारका समस्याहरू हुन्छन्, शङ्का नगर्नुहोला। पति पत्नी बीचको सम्बन्ध सुधार हुने, पारिवारिकमा सहकार्य बढ्नेछ, सम्बन्ध राम्रो भए पनि सम्बन्ध बलियो बन्ने योगहरू छन्। घर परिवारको वातावरण शान्त बन्नेछ, परिवारसँगको पूर्ण निकटता बढ्नेछ। आर्थिक विषयमा एकदमै तपाईँको सहमत हुनेछ। वाणीमा बोल्दाखेरि विचार गर्नुपर्ने आवश्यकता देखिएका छन्। वृद्ध सदस्यको स्वास्थ्यमा ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। विदेश सम्बन्धी कार्यमा ढिलाइ हुन सक्छ। भिजा, कागजी प्रतिक्रियाहरू समय लिन सकिने। विदेशमा रहेका व्यक्तिहरूका लागि काममा अतिरिक्त मेहनत गर्नुपर्ने योग छन्। धार्मिक यात्राको योजनाहरू देखिएको छ। सन्तान सुख, प्रगति, पढाइमा सुधार, सन्तानसँग सम्बन्धित बलियो योगहरू देखिएको छ। शिक्षाको क्षेत्रमा उच्च शिक्षा हासिल गर्न सक्ने, अनुशासन, सफलता। विदेश अध्ययनका लागि काममा ढिलो चाहिँ हुन्छ, काम छिटो बन्दैन, काममा अनेक प्रकारको समस्या आउँछ, ढिलो हुन्छ तर हुन हुन्छ। अवसरहरू प्राप्ति छन् र स्वास्थ्यमा विशेष तपाईँले ध्यान दिनु पर्यो। आँखाको समस्या, दाँतको समस्या, हड्डीको समस्या, घाँटीको समस्या, उच्च रक्तचापको समस्या, थकान, शरीरमा आलस्य, चिडचिडापनहरू बढी हुन सक्ने योगहरू देखिएका छन्। यसै गरी अब सुधारका उपायहरू नियमित रूपमा योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, प्राप्त निद्रा लिने, सन्तुलन भोजन गर्नुपर्छ र तपाईँको लागि विशेष सफलता प्राप्ति हुनेछ। सरकारी सेवा, विदेशसँग सम्बन्धित कार्यहरू, सूचना प्रविधिहरू, अनुसन्धानका क्षेत्रहरू, शिक्षा र व्यापार व्यवसायका क्षेत्रहरू दीर्घकालीन लगानीका लागि विशेष गरेर विचार गर्नु पर्यो। र अब कुन क्षेत्रमा हानि हुन सक्छ भन्दा स्वास्थ्य क्षेत्रमा हानि हुन सक्छ, विदेशसँग सम्बन्धित काममा हानि हुन सक्छ, मानसिक तनाव धेरै हुनेछ, आँखा, दाँत, घाँटी स्वास्थ्यमा समस्या आउन सक्छ, अन्यत्र खर्चहरू बढी हुनेछन्, कन्ट्रोलभन्दा बढी खर्च हुनेछन्, हतारमा आर्थिक निर्णयहरू गर्दै नगर्नुहोला। कुन क्षेत्रमा लाभ मिल्छ भन्दाखेरि तपाईँको लागि व्यवस्थापन, पारिवारिक बचत र धन सम्पत्ति, करियर र आध्यात्मिक उन्नति, रोकिएको कामहरू, पुरानो संवादहरू, विशेष गरेर केही त्यसमा वाद विवादहरूमा केही लाभ हुन सक्ने देखिन्छ। शनि वक्रीको कुराले हेर्ने हो भने तपाईँको जीवनमा यो कुम्भ राशिलाई पनि अलिकति मध्यम अवस्था छ र केही सुधार पनि छ। साढे सातीको अन्तिम चरण चल्दैछ। पारिवारिक समस्याको समाधान मेटिने, घर परिवारमा मेलमिलाप, स्वास्थ्य राम्रो हुने र स्वास्थ्यमा विशेष गरी आँखा, दाँत, घाँटी कमजोरी रहन सक्ने, विदेशसँग सम्बन्धित केही काममा ढिलो हुन सक्ने योगहरू छन्। प्रत्येक दिन तपाईँले सुन्दरकाण्डको पाठ गर्नुहोस्, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, पिपलको रुखमा तिलको तेलको दियो बालिदिनुहोस्, काडो उडरको दाल, फलाम, कपडा दान गर्नुहोस्, हनुमानजीको दर्शन गर्नुहोस्, हनुमानजीको पूजा गर्नुहोस् र वृद्ध व्यक्तिको सेवा गर्नुहोस्। जुलाई महिना 2026मा तपाईँको लागि 27 तारिकबाट दिसम्बरसम्ममा शनि वक्री हुँदा धैर्य, अनुशासन, आफूलाई नियन्त्रण गर्नु पर्यो, पारिवारिक जीवनमा सम्बन्ध सुधार गर्ने, दीर्घकालीन सफलताका लागि तयार रहनु पर्यो, धेरै कुरामा होसियार भएर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि म पुनः उपस्थित हुनेछु।